सपनामा पनि घोटाला, बिपनामा पनि घोटाला, रातमा दिनमा घोटाला। यो हामी कुनै हालतले मान्दैनौँ। विशेष गरेर यी घरबिन यी ज्यान जानेहरूको लाई गभर्मेन्टले पैसा जुन उहाँहरूको ज्यानमालको क्षतिपूर्तिको निम्ति दार्जिलिङमा बजेट छुट्याइएको थियो, जुन बजेट या आयो आएको छैन यो चाहिँ हामी भन्नु भने अहिले खास हामी क्लियर गरेको छैनौँ। तर उहाँहरूको लिस्ट तयार पारिएको छ, यहाँ यसमा छ लिस्ट, मिरिक सब डिभिजनको लिस्ट चाहिँ यहाँ छ। यो लिस्ट हामीले हेर्दाखेरि कुनै पनि हामीले हालतमा यो लिस्ट हामीलाई पचेन, यो जेन्युन छैन यो भित्र। यहाँनिर हामीले एउटै घरको सिधै भन्नुपर्दा PGST 1 को प्रधानको घर परिवारको 3 जनाको नाम पनि भेट्यौँ, उसको आमा बाउ र उसको आगुको। अन्त यसरी प्रधानहरूले घोटाला गरेको हो कि यो राम्रो गरेको हो? अन्त यो उहाँहरूलाई म सोध्नु चाहन्छु। यो कारणले गर्दाखेरि प्रधानहरूसँग मेरो जुन कुरो यो प्रधानहरूको कार्य प्रणाली हामीले हेऱ्यौँ र यसको साथसाथ मैले समिति चेयरम्यान कैलाश सरलाई मैले हिजो नै फोन गरेँ। कैलाश सरलाई फोन गर्दाखेरि यसको एक्सन तपाईँले कसरी लिनुहुन्छ, यो त भएन भन्दाखेरि उसले म 7 माइलदेखि नै म यो कुरोमा भिजिट गर्छु भने। हामी यो भन्न चाहन्छौँ कि प्रधानको 2.5 वर्ष नागेपछि उहाँहरूको हाउसले पास गरेर PGST 1 को प्रधानलाई उहाँहरूले हटाउनु पर्यो। यो नहटाइन्जेलसम्म हामी मान्दैनौँ। र यसै क्रममा उहाँले हाम्रो पब्लिकको भोट त बेचे बेच्यो, मेरो भोट पनि बेचेको हो। आज आएर उसले यो करतुत फेरि किन गर्दैछ? यो कारणले गर्दा उसलाई मात्रै होइन, म GTA चेयरम्यानलाई पनि, प्रजातान्त्रिक मोर्चालाई पनि म यो भन्न चाहन्छु कि यो के हो बार बार। र यो कारणले गर्दाखेरि यो लिस्ट जुन हामीले निकालेको छौँ यसलाई पोस्टरिङको रूपमा हामी मिरिक बजार, सौरेनी बजार, बिडिओ अफिसमा हामी टाल्ने काम पनि गर्छौँ यदि यो कुरा मिलेन भने। किनभने यो लिस्ट त तयार पारिएको छ, यहाँ यस गरिएको छ, भन्नुको मतलब यो त पास भएको छ है। यो कारणले गर्दा आज यो जुन काण्ड गरिएको छ, यो जेन्युन मान्छेको नामहरू पनि यहाँ छैन, कतिजनाको यो छोडिएको छ। यो कारणले गर्दाखेरि बाइचान्स गभर्मेन्टले यो पैसा रोके र जुन घरविहीन र जसको क्षति भएको छ उनीहरूले यो पैसा पाएन भने यसको जिम्मेवारी प्रधानहरू हुनेछ।